नमस्कार, दूरबीन नेपाल.कममा यहाँहरू सबैलाई स्वागत छ। म विष्णु हरि घिमिरे। दूरबीन नेपाल.कम हामी अमेरिकामा रहेका सञ्चारकर्मीहरूले अमेरिकामा रहेका नेपाली भाषीहरूको लागि सञ्चालन गरिएको सामुदायिक पत्रकारिता अन्तरको यो अनलाइन हो। अहिले विश्व यो कोरोना भाइरसले त्राही त्राही छ। यसै क्रममा आज राति मात्र अमेरिकाको सबैभन्दा यो कोरोनाले प्रभावित क्षेत्र न्युयोर्कमा चारजना नेपालीले ज्यान गुमाउन परेको भनेर खबरहरू आइरहेका छन्। यसका साथै न्युयोर्कमा रहेका अन्य नेपालीहरूको अवस्था अहिले कस्तो छ, यो विषयमा कुरा गर्नको लागि मसँग अहिले नेपाली काङ्ग्रेसको विदेशी स्थित भातृ सङ्गठन जनसम्पर्क समिति अमेरिकाका महासचिव र यो जनसम्पर्क समितिले गठन गरेको विभिन्न टास्क फोर्सहरू गठन गरेको छ, त्यसमा सरकारी स्रोत तथा परिचालन समितिका संयोजक मुनिन्द्र नेमाङ मसँग अहिले सम्पर्कमा हुनुहुन्छ। नमस्कार मुनिन्द्रजी,
धन्यवाद। नमस्कार विष्णुजी,
कस्तो छ तपाईँलाई अहिले?
एकदम ठिकै छ।
तपाईँ त यो अहिले विश्वकै कोरोना सङ्क्रमणको सबैभन्दा त्राही त्राही भएको भनौँ न, सबैभन्दा धेरै सङ्क्रमण भएको ठाउँमा हुनुहुन्छ होइन, अमेरिकाको न्युयोर्कमा?
हजुर हजुर हो।
कस्तो छ त्यहाँको अहिले? तपाईँ त राजनीतिक अगुवा पनि हुनुहुन्छ, जनसम्पर्क समितिको महासचिव पनि, र यो अहिलेको यो कोरोना सन्तासपछि समुदायसँग तपाईँ नियमित सम्पर्कमा रहनुभएको छ होला। विशेष गरी अहिले न्युयोर्ककै कुरा गरौँ न, कस्तो छ न्युयोर्कको अवस्था?
अहिले न्युयोर्कमा वास्तवमा विश्वको कोरोनाको सङ्क्रमितको केन्द्रबिन्दु नै वास्तवमा अमेरिकाको पनि न्युयोर्क बनिरहेको अहिलेको अवस्थामा यहाँको जनजीवनको बसोस्थितिका कारण पनि सङ्क्रमितहरू अत्यन्तै बढ्दो रूपमा बढिरहेका छन्। त्यसमा पनि हामी दक्षिण एसियाको जुन दक्षिण एसियाबाट आएका हामी इमिग्रेन्टहरू छौँ, उहाँहरूको बसोस्थिति अलिकति बाक्लो भएको कारणले पनि न्युयोर्कमा सङ्क्रमितहरूको सङ्ख्या बढी छ र जोगाउन पनि गाह्रो भइराखेको अवस्था छ। केही एक हप्ता अगाडि न्युयोर्कमा एकजना अनिल लिम्बूबाट यो कोभिड-19 को निधन भयो। त्यो सँगसँगै हामी समग्र नेपालीहरूमा एक किसिमको सन्तास पनि छाइरहेको अवस्थामा हिजो पनि चारजना नेपालीहरूको
हिजो बेलुका, हिजो एकै रातमा चारजना भनेर फेसबुकमा स्टाटसहरू पोस्ट भएको छ। विभिन्न सामाजिक अगुवाहरू जो न्युयोर्कमा कार्यरत हुन्छ, अमेरिकामा कार्यरत हुन्छ, उहाँहरूले लेख्नु भएको छ। यो चारैजना हिजै निधन भएको हो, के हो यो?
होइन, यो अलिकति म यो तपाईँकै मिडियाबाट सम्पूर्ण सञ्चारकर्मीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु कि यहाँहरूले चाहिँ भ्युज बढाउने हिसाबले न्युज नलेखिदिनु होला, किनभने वास्तवमा हिजोकै दिन उक्त चारजना व्यक्तिहरूको निधन भएको होइन। सोनाम लामा जो मुस्ताङ समुदायको मूल थलो, उहाँको मुस्ताङ समुदायसँग मूल सरोकार राख्नुहुन्छ, उहाँको मृत्यु चाहिँ आजभन्दा 3-4 दिन अगाडि न्युयोर्कको जमैका स्थित ठाउँमा कोठामा एक्लै बसिरहेको अवस्थामा निधन भएको। त्यस पछाडि उहाँलाई सम्पर्क उहाँको कोठा नखोलेको हुनाले छिमेकीले खोल्दाखेरि उहाँको मृत्यु भएको अवस्थामा भेटिएको हो।
उहाँ के एक्लै बस्नुहुन्थ्यो, के थियो उहाँको चाहिँ, कस्तो थियो? साथीभाइ मिलेर बस्ने अथवा एक्लै बस्ने?
उहाँ चाहिँ एक्लै बस्नु हुँदै गरेको कुरा भन्नुभएको छ सबैजनाले। उहाँसँग नजिक सम्पर्क रहनुभएका साथीहरूले उहाँ एक्लै बसिराख्नु भएको ले गर्दा उहाँलाई चाहिँ मृत्यु भएको 3-4 दिन पछाडि मात्र चाहिँ भेटिएको कुरा जानकारीमा आएको छ र उहाँको लास चाहिँ पुलिसले लगेको कुरा बुझिएको छ।
निधनको कारण खुलेको छैन।
मृत्यु चाहिँ कारण खुलेको छैन एउटा कुरा। अर्को कुरो हाम्रो समाजसेवी अजय छोचुनजी जो अत्यन्तै एक्टिभ हुनुहुन्थ्यो न्युयोर्कको विभिन्न कार्यक्रममा पनि उहाँ अत्यन्तै एक्टिभ हुनुहुन्थ्यो, समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ चाहिँ न्युमोनियाका कारण एल्मस हस्पिटलमा उपचार गराइरहनु भएको र आज उहाँको चाहिँ डिस्चार्ज हुने मिति थियो अरे, उहाँका नजिकका पारिवारिक स्रोतले बताउनु भएको छ। तर उहाँको हिजै हार्ट एट्याकबाट चाहिँ मृत्यु भएको हुन्।
अनि उहाँले निमोनियाबाट निको हुनुभयो, तर डिस्चार्ज हुने समयमा उहाँलाई हार्ट एट्याक भयो।
हार्ट एट्याक भयो। उहाँ चाहिँ कोभिड-19 को नेगेटिभ जाँच गर्दा पनि उहाँलाई नेगेटिभ भएको अवस्था थियो, त्यो बुझिएको छ। अर्को हाम्रो थोकमे विष्टजी चाहिँ मुस्ताङ कम्युनिटीको हुनुहुन्छ। उहाँ चाहिँ शुक्रबार चाहिँ निधन भएको हो। उहाँको चाहिँ पुरानो मुटुको रोगको कारणले निधन भएको कुरा मुस्ताङ कम्युनिटीका साथीहरूले हामीहरूलाई बताउनु भएको छ। त्यसैले
उहाँको के उहाँ पनि अस्पताल जानुभयो कि घरमै निधन भयो उहाँको?
उहाँको घरमै निधन भएको भन्ने कुरा आएको छ। र अर्को एउटा दुःखको कुरो चाहिँ के अरे निमा टेम्बा शेर्पा, जो झन्डै लगभग 40 वर्षको यङ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ केही विगतदेखि कोभिड-19 लागेको साँचो हो र उहाँ चाहिँ हिजो 3 बजे चाहिँ एल्मस हस्पिटलमा निधन भएको कुरा उहाँका पारिवारिक स्रोतले जानकारी गराउनु भएको छ। विष्णुजी,
भनेपछि यो एकै रातमा होइन, उही खबर चाहिँ एकै रातमा बाहिर आयो, तर फरक फरक मितिमा हो।
फरक फरक मितिमा आयो। त्यसमा पनि 3 जना चाहिँ कोभिड-19बाट होइन, मात्रै एकजना निमा टेम्बा शेर्पाज्यू चाहिँ कोभिड-19बाट सङ्क्रमित भएर निधन भएको कुरा पारिवारिक स्रोतले जानकारी गराउनु भएको छ।
भनेपछि अहिलेसम्म अमेरिकामा यो कोरोना सङ्क्रमणबाट 2 जनाको निधन भयो नेपाली समुदायमा।
नेपाली समुदायमा, त्यो पनि न्युयोर्कमै।
अब तपाईँलाई अर्को, तपाईँ त के अरे न्युयोर्क मात्रै होइन, यो सिङ्गो अमेरिकामा यो जुन जनसम्पर्क समितिले टास्क फोर्स गठन गरेको छ त्यससँग तपाईँ सम्पर्कमा रहेको छ। अन्ततिर के छ नेपालीहरूको अवस्था, कस्तो अवस्थामा छन् नेपालीहरू?
अनि वास्तवमा अहिले विगतमा हामीहरूले यो कोरोना रोकथाम तथा नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने प्रमुख उद्देश्यका साथ नेपाली जनसम्पर्क समिति अमेरिकाले चाहिँ विभिन्न परामर्श समितिहरू गठन गरेका थियौँ। त्यहाँ चाहिँ केन्द्रीय कमिटी, स्थानीय च्याप्टर कमिटीका साथीहरू संलग्न हुनुहुन्छ। त्यसमा चाहिँ मूल परामर्श र समन्वय समितिमा चाहिँ हाम्रो सभापति आनन्द विष्टको संयोजकत्व रहने गरेर सबै सम्पूर्ण कार्य समिति र विभिन्न च्याप्टरका सभापतिहरू संलग्न रहेको एउटा मूल परामर्श एवं समन्वय समिति गठन गरेका थियौँ, जस अन्तर्गत पनि केही काम भइरहेको छ। र अर्को चाहिँ हामीहरूले चिकित्सकहरू सम्मिलित एउटा परामर्श समिति गठन गऱ्यौँ। त्यसमा हाम्रो 9 जना डाक्टर साहबहरू हुनुहुन्छ। त्यस पछाडि हामीले अब यो स्टुडेन्ट र अन्य अनडकुमेन्टेड साथीहरूलाई कसरी चाहिँ उहाँको जिज्ञासालाई कसरी मेट्ने भनेर हामीहरूले जनसम्पर्क समिति अमेरिकाका सल्लाहकार आदरणीय दाई खगेन्द्र जीसीको संयोजकत्वमा एउटा कानुनी परामर्श समिति पनि गठन गरेका थियौँ। र अर्को चाहिँ अब यो बेलामा सबैभन्दा आवश्यक पर्ने कुरो विभिन्न सरकारी निकायबाट दिन सक्ने, सङ्क्रमित सदस्यहरूलाई दिन सक्ने सेवा सुविधा र स्रोतहरू के के हुन सक्दछन् भनेर एउटा परिचालन समिति बनाएका थियौँ। त्यसको संयोजक चाहिँ मलाई दिएको हुनाले त्यस अन्तर्गतका चाहिँ हामीहरूले विभिन्न 21वटा च्याप्टरहरूमा हामीहरूले चाहिँ त्यहाँका सभापतिहरूसँग, त्यहाँका अन्य जनसम्पर्क समितिका साथीहरूसँग सल्लाह गरेर एउटा स्रोत परिचालन समिति जस्तो गठन गरेका छौँ।
हजुर, यो समितिबाट अब अमेरिकामा रहेका नेपालीहरूले कसरी फाइदा लिने, बेनिफिट कसरी लिने?
यसले चाहिँ स्थानीय तहमा विशेष गरेर हामीहरूले यसलाई चाहिँ बृहत रूपमा केन्द्रीय स्तरमा गठन गर्नुभन्दा सबैभन्दा ठुलो प्रभाव चाहिँ जहाँ स्थानीय क्षेत्रमा ती साथीहरू काम गरिरहेका हुन्छन् त्यहाँ नै सजिलो हुने भएको हुनाले यसलाई चाहिँ स्थानीय तौरमा हामीले फोकस गरेर चाहिँ त्यहाँका विज्ञहरू, त्यहाँका जनसम्पर्क समितिका साथीहरू, त्यहाँका समाजसेवीहरू सम्मिलित चाहिँ एउटा समूह जस्तो गठन गरेका छौँ, जसले चाहिँ त्यहाँका स्थानीय तवरका सरकारी निकायहरूसँग प्रत्यक्ष सम्पर्क गर्नुहुनेछ र सरकारले सङ्क्रमितहरूलाई के कसरी सहयोग गर्न सक्दछ भन्ने कुराहरूको जानकारी पत्ता लगाएर पीडितलाई यो कारणले यसो यसो गर्न सकिन्छ है भन्ने कुराको सूचना प्रदान गर्ने उद्देश्यले यो खोलिएको।
जस्तै अहिले आइरहेको छ, विशेष गरी न्युयोर्कमै फर्केँ म फेरि, न्युयोर्कको बसाइ अत्यन्त साँघुरो छ भनौँ न, त्यहाँको भाडा महँगो छ, त्यस कारणले पनि हामी नेपालीहरू अथवा अरू समुदाय दक्षिण एसियाबाट आउने धेरै समुदायहरू पनि त्यहाँ साझेदारीमा सेयर गरेर बस्ने गरेको हुन्छन् होइन। अब यस्तो अवस्थामा त्यहाँ एकजनालाई मात्रै यो कोरोना सङ्क्रमण देखियो भने पनि त्यो सिङ्गो परिवारलाई समस्या हुन्छ। त्यस्तो बेलामा त्यो उनीहरूलाई सुरक्षित कसरी राख्ने भनेर कुनै उपायहरू छ तपाईँहरूको कार्यक्रममा?
होइन, हामीहरूले यसबारे नै गहिरो चाहिँ छलफल, अध्ययन अन्य समुदायका, अन्य संस्थाका र विशेष गरेर हाम्रै सरकारी निकायसँग पनि र यहाँका सरकारी निकायका व्यक्तित्वहरूसँग पनि बारम्बार छलफल गरेका छौँ र गरेर के निष्कर्षमा पुग्यौँ भन्दाखेरि अहिले हामीसँग कति नेपालीहरू चाहिँ कोरोनाबाट सङ्क्रमित छन् भन्ने कुराका डाटा कलेक्सन भइराखेको अवस्था छैन। यदि उक्त डाटा कलेक्सन तथ्याङ्क सङ्कलन गर्न सकिएको अवस्थामा चाहिँ यहाँका राज्यले नै क्वारेन्टाइनको व्यवस्था पनि उपलब्ध गराउन सक्ने अवस्था रहेको जानकारी प्राप्त भएको छ। किन
त्यसको लागि त सरकारी पहल पनि हुनु पर्ला। तपाईँहरू के छ दूतावास, अमेरिका स्थित नेपाली दूतावास, यो महावाणिज्य दूतावासको कार्यालय छ न्युयोर्कमै, भनौँ भने नेपाल सरकारको आधिकारिक निकाय त दूतावास हो। दूतावास कतिको सहयोगी छ अहिले यो प्रकरणमा?
मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि वास्तवमा अहिले हामी सबै नेपालीहरू केही न केही रूपमा यो अवस्थामा सहयोग गर्न चाहिराखेका रहेछौँ। अब सरकारी निकायले पनि आफ्नो तवरले केही न केही सहयोग गर्न चाहिराखेका नै बुझेका छौँ। त्यसै अन्तर्गत अस्ति चाहिँ केही सङ्घ संस्थाका प्रमुख व्यक्तित्वहरू र यहाँका नेपाल सरकारका राजदूत र कन्सुलर जेनरल संलग्न एउटा मिटिङ भएको थियो। उक्त मिटिङबाट चाहिँ यो डाटा कसरी कलेक्सन गर्न सकिन्छ भन्ने एउटा आइडिया निकालेर अहिले डाटा कलेक्सनमा विशेष गरेर यहाँ न्युयोर्क स्थित महावाणिज्य दूतको सरकारी निकाय चाहिँ त्यसमा लागिराखेको कुरा चाहिँ जानकारी प्राप्त भएको छ। विष्णुजी
हस्, तपाईँ धन्यवाद। तपाईँ पनि सुरक्षित रहनु होला। त्यहाँ न्युयोर्कको अवस्थाबारे हामीलाई जानकारी दिनुभयो। हामी फेरि फेरि पनि सम्पर्कमा रहँदै दूरबीन नेपाल मार्फत हामी दर्शकहरूलाई, हाम्रो पाठकहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार विष्णुजी।